सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। मैले आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु र हजुरहरूले सबैजनाले हेरेर के भन्न चाहनुहुन्छ, मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो छ र यो भिडियो चाहिँ हजुरहरूले नछुटाउनु होला र एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा हजुरहरूसँग फेरि राख्नेछु। एकैछिन यो भिडियो हेरौँ है त।
म बिसन बान्ताबाराई, इलाम हो घर। बाहुन छेत्री जहाँ भेट्छौ ल्यामका ल्याम काटेर मार्देऊ, म जिम्मा लिन्छु है। र एउटा कन्डिसन छ। कन्डिसन के हो भने नागरिकता हेर्नु, तिनीहरूको नामको पछाडि बाहुन र छेत्री लेखेको छ भने काटिहाल्नु, पुरस्कार पनि 1 लाख दिन्छु। सबैले भन्छ बाहुन छेत्रीले देश बिगार्यो, बाहुन छेत्रीले देश बिगार्यो। खोज्दै गयो, पक्रिँदै गयो, अदालतमा लानु पर्यो भन्यो, कता चिप्लिन्छ चिप्लिन्छ, भेटिँदै भेटिँदैन। जहाँ भेट्छ त्यहीँ काटा काटा, म जिम्मा लिन्छु म है।
सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, म यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु। काङ्ग्रेस कहाँ छ? काङ्ग्रेसको सरकार कहाँ छ? म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, यति मात्र होइन, त्यहाँका कर्मचारीहरूले, त्यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम गर्ने, काम गर्न, काम
कर्मचारी।
कर्मचारी महोदय,
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि। मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि।
लाखौं नेपालीका भगवान अभिनव वज्र आफै अस्पतालको बेडमा। 3 दिन ढिलो भएको भए सधैँका लागि गुम्ने थियो कानको शक्ति। फेसबुक स्ट्याटसले त्यसै रोयो। अरूको आँसु पुज्दा पुज्दै सधैँ गाउँ सहर दौडिने लाखौं नेपालीका भगवान अर्थात्
अरे यार, कहिलेकाहीँ त एउटा श्रीमान भएपछि हामी स्त्रीको, हामी श्रीमतीको पनि इच्छा बुझिदेऊ न रे।
सम्पूर्णलाई नमस्कार। यो दिदीको भनाइलाई चाहिँ म के भन्न चाहन्छु भने, तँ जस्ता दुई चारजना नमुनाहरूले गर्दाखेरि नै हाम्रो नेपाली चेलीबेटीको बदनाम भएको र तँ जस्तो पोइ फेर्दै हिँड्ने अनि पुरुषलाई जुन जथाभावी बोल्ने तैँले जस्तो हामी गर्दैनौँ क्या, किनभने तँ भनेको एउटा भालु जस्तो हो क्या, र तँलाई यो शब्दहरू हुँदैन होइन, र पनि तैँले बोल्ने कुराहरू, तैँले गर्ने पुरुषलाई गर्ने व्यवहारहरू र तँ कस्ती खालकी मान्छे भन्ने कुराहरू राम्रोसँग थाहा छ।
हमेसा कहाँ गयो, के गर्यो, अलिकति सानो गल्ती भेट्यौ भने घर निस्केर जा, घर छोडेर जा। तेरो दिलबाट हमेसाको लागि तैँले मलाई पहिल्यैबाट निकालिसके। तेरो घर छोडेर जान मलाई कुनै आइतबार छैन रे। सुन, त पुरुष कहिले बुझेको छ हाम्रो मर्म, हाम्रो मनको व्यथा, रहरहरू, इच्छाहरू, चाहना? हामी सब कुरा दबाएर तिम्रो गुलाम बन्न तयार हुन्छौ रे। झन् तिमी त्यो माथि हामीलाई झन् गुलाम। सुन, आमा बाउको काखमा हुँदा आमा बाउले यहाँ नजा, त्यहाँ नजा, त्यो नला, त्यो नखा, अरे यार राम्रो केटाले हेर्दैन, संस्कारमा बस, साडी चोला गुनी चोला लगाएर जिए।
र पहिल्यैदेखि तँ जुन बेला तँ विदेशमा हुँदाखेरि पनि दुनियाँको रखेलबाट दुनियाँको के अरे उ गरेर हिँड्ने मान्छे होस् तँ, बुझिस्?
अरे पेश, एउटा पुरुषलाई जिन्दगी सुम्पेर भरोसा गरेर उसमा खुसी मिल्छ भनेर रोजेर आए, उसैले आमा बाउले भन्दा बढी गुलाम गर्छ रे।
र तँ जस्तो मान्छे, तँ जस्तो गए गुज्रेको चाहिँ कोही पनि छैन क्या हाम्रो देश नेपालमा। र तैँले जुन कुरा बोलिरहेको छस् नि, त्यो कुरा बोल्ने तेरो हैसियत छैन।
सुन, तिमी पुरुष जहाँ जाऊ, जे खाऊ, जसो गर, जे मतलब छैन।
र तैँले जुन पुरुषलाई दोष लगाइरहेको छस्, त्यो कुराहरू तेरो मुखले बोल्न सुहाउँदैन क्या।
हामी कहिल्यै सवाल गरे, कहिल्यै रोकटोक गरे नाइ न। अनि तिमी पुरुषले किन गर्छौ?
र नारी भएर नारीको इज्जत गर्न सिक।
घर आउन अलिकति ढिला भयो भने सात लम्बाको तिम्रो चौडाको भाषण सुन्न मिल्छ।
हामी पनि नारी हौँ र नारी भइसकेपछि एउटा नारीले नारीको इज्जत गर्न पर्छ, थाहा छ?
सुन रे, यदि तिमी स्त्रीलाई बुझ्न सक्दैन र कदर गर्न सक्दैन भने त्यो स्त्रीको शरीरमा छुने, उसको जिन्दगीमा पुग्ने हिम्मत पनि नगर।
र तँलाई यदि म नजिकमा भेट्ने भएदेखि नि के के गर्थेँ र के के भन्थेँ भन्ने कुराहरू राम्रोसँग थाहा थियो। तर तँ कहाँ छेस्, के गर्छेस् भन्ने कुराहरू मलाई थाहा पनि छैन।
यो मेरो वार्निङ होइन, तिम्रो लागि सूचना हो, परिभाषा हो।
र तँ जस्तो दुई चारजना नमुनाहरूले गर्दाखेरि नै हाम्रो नारी समयको नारीको चाहिँ बेइज्जत भइरहेको छ तँ जस्ता नमुनाहरूले गर्दाखेरि क्या।
सुन, वैवाहिक जिन्दगी के हो बुझ। बिहा गरेर श्रीमती कसैको छोरी ल्याएर मात्र हुन्न रे, उसको रहर बुझ्न जरुरी छ, सम्झ्यौ?
म बिहे गरेपछि यसरी मोटाउँछ भन्ने कुरो मैले सोचेको, मैले थाहा पाएको भए म बिहे गर्ने थिएन, बुझ्यौ?
के भन्नु भान्जा यार, कतिसँग अब बोल्न मन थियो।
यो मान्छेसँग बिहा गरेपछि म यसरी मोटाएको हो, यसलाई ठोक्नु।
म त मोटाएर साथीहरू, म केले यसरी मोटाएको हो? छि, कस्तो नराम्रो देखेको। छ्या, झन् यताबाट हेर्दा त आची।
एउटा घाँस खाने माननीयको कुरा सुन्नु है साथीहरू, यो घाँस खाने हो कि यो पशु हो?
सभामुख महोदय।
त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानको।
नेपालमा चर्चित 12 भाइ भनेर सामाजिक सञ्जालमा चर्चा हुने नामहरू को को हुन्, आउनुहोस् हेरौँ। पहिलो कैलाश सिरोहिया, दोस्रो कनकमणि दीक्षित, 3 किशोर श्रेष्ठ, 4 रियली धमला, 5 अमित ढकाल, 6 गुणराज लुइटेल, 7 कृष्ण ज्वाला देवकोटा, 8 राजन पोखरेल, 9 केपी ढुङ्गाना, 10 दिलभूषण पाठक, 11 शिव गाउले, 12 धर्मराज भूषाल।
भीम कुमारी बुढा मगरलाई समय दिन्छु। विषयवस्तुमा केन्द्रित रहेर छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यति बेला सिमानाका जनताहरू आफ्नो भूमिको रक्षा गर्न जागराम छन्। चुनावको बेला विदेशबाट नेपालमा आमा बुवालाई घन्टीमा भोट हाल्न लगाएका थिए। आमा बुवाले नमान्दा पैसा नपठाउने धम्की दिएका थिए। कारण उनीहरूले सोचेका थिए रासोपाले जितेर बनेको सरकारले देशमा रोजगार दिनेछ, देशको लागि नेपालमा बस्न, हामी नेपालमै बस्न पाउनेछौँ। आज विदेशीएका युवाहरू देश फर्किने कहाँ हो, कहाँ विदेशीहरूको ताँती छ। आज विदेशीएका घर घरमा समीक्षा भइरहेको छ, गल्ती गरिएछ भनेर। गरिब सुको।
ब्रेकिङ न्युज साथीहरू, मलेसियामा आउने सबै कामदारहरू अब मालामाल हुनेवाला छन् है। मलेसिया सरकारले 2030 सम्ममा सबै वर्करहरूको बेसिक सेलरी 3000 बनाइदिने घोषणा गरेको छ है। यो न्युज चाहिँ साँच्चीकै रियलै होस्, भगवानसँग प्रार्थना गरौँ। यदि यो 3000 सबैको बेसिक सेलरी भइहाल्यो भने ओटी कसैले पनि खोज्दैन र कसैले पनि ओटी भएन, केही कमाई भएन भनेर गुनासो गर्दैन। र यो 3000 बेसिक सेलरी भयो भने चाहिँ फेरि नेपालबाट मलेसिया आउने साथीहरू चाहिँ घाटामा पर्न जान्छन्। मलेसियामै हुने साथीहरू त फाइदैमै हुन्छन्, नाफामै हुन्छन्, युरोप जानै परेन। किन युरोप जाने, मलेसियामै यति कमाई भएपछि रेट पनि बढेको छ, 3000 बेसिक सेलरी पनि भयो भने त युरोपतिर अरू देशतिर जाने चान्सै हुँदैन र नेपालबाट मलेसिया आउनेको पनि ओहिरो लाग्छ फेरि। र त्यही मध्यनजर गर्दै मेन पावर र दलालहरू चाहिँ फेरि मलेसियामा त 3000 सेलरी भइसक्यो भनेर 10 लाख लिन पनि बेर छैन, लागत 10 लाख लिन पनि बेर छैन। अब धेरै साथीहरू यही न्युज हालिरहेका छन् नि त, अब साँचो हो भनेर चाहिँ म अहिले नै भन्न सक्दैन, किनकि यो आधिकारिक चाहिँ हो जस्तो लाग्दैन मलाई। तैपनि हजुरलाई भनिहालौँ भनेर मात्र हो, अब हजुरलाई सचेत चाहिँ गराउँ भनेर मात्र हो। हजुरहरूलाई कुनै मेन पावर अथवा दलालले चाहिँ अब मलेसियामा 3000 बेसिक सेलरी हुँदैछ, तपाईहरू 4-5 लाख रुपियाँ 6-7 लाख रुपियाँ लगाएर गए पनि केही घाटा हुनेवाला छैन। ओटी नचले पनि हजुरहरूको 1 लाख भन्दा माथि बेसिक सेलरी नै हुन्छ। हजुरहरू छिटो छिटो पैसा लगाउनुहोस् र छिटो छिटो मलेसिया गइहाल्नुहोस् भनेर भन्छ भने हजुरहरू यस्तो कुरोको भरमा चाहिँ नपर्नुहोला है। अहिले चाहिँ यो 3000 हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन है। खालि अब नेपालमा अब कुनै नेताले अब यस्तै भाषणहरू गरिदिन्छ नि त, त्यस्तै भाषण मात्र हो, तर अहिले कुनै आधिकारिक एकदमै ठोस निर्णय चाहिँ भएको छैन हो। अब नेताले गरेको भाषण मात्र हो यो चाहिँ। त्यही भएर हजुर चाहिँ अहिले फ्री भिसा फ्री टिकटमा आउनुहोला, धेरै पैसा खर्च नगर्नुहोला मलेसिया आउनको लागि। कुनै मेन पावर दलालले यस्तो भन्छ भने त्यसको पछि नलाग्नुहोला। अब जति कमाइ भए पनि जे भए पनि फ्री भिसा फ्री टिकटमै जान्छु भनेर अडान हजुरहरू राख्नुहोला।
एजेन्टको भरमा नपर्नु होला है त साथीहरू। म चाहिँ हजुरहरूको लागि हरेक टाइममा यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्स्क्राइब चाहिँ गर्नुहोला है साथीहरू। र भिडियो मन पर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।
मेरो त सलमान खानको ट्याटु पनि छ, तर कतिजनालाई थाहा छैन।
सलमान खानको ट्याटु छ?
अँ, मेरो त घरभरि, मेरो रुममा, मेरो लिभिङ रुममा सलमान खानै सलमान खान छ कि घरभरि नै। टिकटकमा सुद्धा राखेको छु त मैले हौ।
मैले सलमान खानको ट्याटु खोजिरहेको।
अब तिमीले देख पर्दैन, देख्दैन।
ए, देख्दैन। ए, ओके।
不收费，不收费。谢谢，没事没事，快去吧。左手。对。好啦，好啦，啊，好了。这是哭还是笑？好了吗？好了好了。
No, porque mañana llegan temprano, dicen.
Ahorita, mi amor.
Sí, pero a ver si alcanzan lugar.
Ahorita, ahorita.
बिसान पान्तवा भाइलाई चाहिँ कुटेछ आज मलेसियामा है।
यहाँ चाहिँ एकदमै आज यो भिडियो मैले राख्नुको कारण चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ, तपाईहरुले हेर्न पनि सक्नुहुन्छ है। र आज यो भिडियो किन इम्पोर्टेन्ट रहेको छ भन्ने कुराहरू तपाईहरुलाई म एकदमै सही तरिकाले जानकारी दिन्छु। र यहाँ मैले जति पनि भिडियोहरू राखेको छु र केही मान्छेले गर्दाखेरि अहिले हाम्रो नेपालीको धेरै बदनाम भइरहेको छ। र म के भन्न चाहन्छु भने यो खातेको बारेमा मैले खासै भिडियो बनाउन मन त थिएन, तर यो खातेले गर्दाखेरि हाम्रो नेपाली समाजमा पनि अब बदनाम भइरहेको छ। र धेरैजनाले चाहिँ अब यो के अरे जति पनि सामाजिक सञ्जालमा भुक्ने कुकुरहरू छन् नि, यो कुकुरहरूलाई र नेपालमा बस्ने दुई चारजना कुकुर कुकुर्नीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति राम्रोसँग बुझेर अलिकति राम्रोसँग उ गरेर मात्रै कसैलाई केही उ गर्नु होला भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने यहाँ जति पनि मैले भिडियोहरू राखेको छु र यो इलामे माइलालाई पनि अब यसरी कुटेका छन् मलेसियामा। र यसलाई कुट्नुपर्ने कारण चाहिँ के हो भन्नुहुन्छ भने उहाँले एकदमै पहिल्यैदेखि उहाँले चाहिँ अब एकदमै नराम्रो तरिकाले बाहुन छेत्री र कहाँ मिल्छ तिनीहरूलाई छप कि छप काट, परेको म जिम्मेवारी लिन्छु भनेर चाहिँ यो इलामे माइला भन्छन् होइन। अब नाम त के छ मलाई त्यति थाहा भएन। यो मान्छे मलेसियामै छ होइन, इलामको हो। त्यही भएको कारणले केही साथीभाइहरूले एकदमै नराम्रो तरिकाले कुटेका छन् र उहाँको मोबाइल पनि अब झरेको छ भुइँमा, तपाईहरुले हेर्न सक्नुहुनेछ भिडियोमा होइन। र अर्को एउटा खाते।
यसलाई मैले धेरैचोटि चेतावनी दिएको थिएँ, तर यसले सुन्न चाहेन र नसुनिसकेपछि मैले आज यो भिडियो बनाउन बाध्य भएको छु। र किन भिडियो बनाउँदैछु भन्नुहुन्छ भने यसले चाहिँ हाम्रो जति पनि नेपालीहरू छ मलेसियामा बस्ने सेक्रेटरी अनि त्यहाँबाट जति पनि कामदारहरू छ उहाँहरूको चाहिँ 3000 सेलेरी छ भनेर चाहिँ यसले हावादारी कुराहरू गर्ने अनि फ्री भिसा फ्री टिकट गएको छ नेपालमा भनेर हरेक कुराहरू यसले गरिराखेको हुन्छ। म तँलाई के भन्न चाहन्छु भने यदि साँच्चीकै हामीले तँलाई भेट्यौँ नजिक भनेदेखि नि कसम होला तँलाई गफ गरेको होइन, हेर भाइ तँ मेरो भाइ नै होला सायद है, र तँलाई हामी के गर्नुपर्छ राम्रोसँग थाहा छ। अहिलेसम्म हामी मलेसिया बसेको 7 वर्ष भयो, बेसिक सेलेरी 1600 भन्दा अहिलेसम्म आएको छैन। 2000 कस्तो हुन्छ भन्ने कुराहरू अहिलेसम्म देखेको छैन, 7 वर्ष भयो। र तैँले हावादारी कुरा गरेर 3000 नेपालीको सेलेरी छ भनेर चाहिँ हावादारी कुरो गरिरहेका छस् होइन। र तैँले यो हावादारी कुरो गरिसकेपछि नेपालमा ल ठिक छ, बुझ्ने मान्छेले त बुझ्छ, तर नबुझ्ने मान्छेले किन तपाईँको त अब 3000 सेलेरी छ अरे, अब हाम्रो दाजुले भिडियो बनाइराख्नुहुन्छ, हामी उहाँको भिडियो हेरिराख्छौँ भनेर चाहिँ उहाँ धेरैजनाको अहिले डिभोर्स हुने र झगडा दिनकै हुने भइरहेको छ तेरो भिडियो हेरेर। र तँलाई म चेतावनीको साथ भिडियो बनाउन एउटा ठिक छ भिडियो बना, तर कसैलाई कसैको जिन्दगीमा मेल खान्छ भने त्यो भिडियोहरू, यस्तो भिडियोहरू चाहिँ आइन्दादेखि फेरि बनाएको देखियो भने नराम्रो हुनसक्छ हेर साथी है। र तिमी पनि एउटा कमाउन आएको हो, तिमी पनि एउटा के अरे गर्न आएको हो, तिमी धनी भएर मलेसियामा आएको भएदेखि अब के अरे धनी मान्छे किन आउनु, आफ्नै देशमा केही गरेर खान सकिन्थ्यो। र हामी जति पनि परदेशीका छौँ नि र उहाँहरू अब धेरैजना चाहिँ अब के अरे एउटा मजबुरीको कारणले, एउटा समस्या अब घर फ्यामिलीको कारणले गर्दाखेरि होइन, अब केही हुन्छ कि भनेर चाहिँ हाम्रो घर फ्यामिलीलाई चाहिँ अब सुख दिन सकिन्छ कि भनेर चाहिँ हामी विदेशिएको हुन्छौँ। त्यही भएको कारणले तिमीलाई म राम्रोसँग सम्झाइरहेको छु र तिमीलाई धेरैचोटि मैले चेतावनी पनि दिएको छु। यदि हाम्रो यो ठाउँमा मलेसिया, हामी यहाँ ताइपिङ बेरामा बस्छौँ है, यो ठाउँमा चाहिँ तिमीलाई सायद कुनै बेला तिम्रो पनि अब सरुवा हुन्छ होला। तिमी पनि अब धेरै अब सेक्रेटरीमा दिनमा एकचोटि सर्नुपर्छ, यो कुरा तिमीले लेखेर राखे हुन्छ होइन, र तिमीलाई पनि थाहा नै छ। र तिमीले यो जति पनि हावादारी भिडियोहरू बनाउँछौ नि, यदि साँच्चीकै राम्रो तरिकाले भिडियो बनाउने भने ठिक छ होइन, तर यो हावादारी कुराहरू चाहिँ, हावादारी भिडियोहरू चाहिँ बनाउन छोड है। नभएदेखि तिमीलाई खोजेर तिमी कहाँ बस्छौ के गर्छौ भन्ने कुराहरू चाहिँ हामीलाई यदि खोज्नु पर्यो भने तुरुन्तै खोजेर तिमीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ राम्रोसँग हामी यो गर्छौँ। र यति भन्दै तिम्रै बारेमा मैले आज भिडियो बनाएको छु र हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, यहाँ धेरै खालको भिडियोहरू छ र हाम्रा चेलीबेटीहरू पनि केही मान्छे कस्ता खालका मान्छे हुन्छन् भन्ने कुराहरू तपाईहरूलाई म भनेर साध्यै छैन है। र उहाँहरूको कुरा सुन्दै गर्दाखेरि, केही चेलीबेटीको कुरा सुन्दै गर्दाखेरि मलाई एकदमै दुःख लागेर आएको छ। एकदमै के भन्ने, अब संसारमा सबैभन्दा विश्वास गर्ने भनेको अब धेरै ऊ हुन्छ होइन। त्यही भएको कारणले हजुरहरूलाई म यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको दिन शुभ रहोस्। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र यो जति पनि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, जति सक्दो सेयर गरेर यो मान्छेसँग पुर्याइदिनु होला। र यहाँ जति पनि मैले भिडियोहरू राखेको छु एकदमै इम्पोर्टेन्ट भिडियो छ।
हजुरहरूले हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस् त बाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस् र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई, हजुरहरूलाई सबैलाई I love you सबैजना।